बदलिदो मौसममा चाहिँ हामीले कसरी छालाको स्याहार गर्न सक्छौँ भन्ने बारेमा हजुरलाई जानकारी दिनेछौँ।
यो भयो
जाडो बिस्तारै कम हुने र गर्मी सुरु हुने हुँदा फागुन चैत महिनामा चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू धेरै देखा पर्ने गर्दछन्।
बाहिर ड्रग छैन।
कहाँ
मौसममा हुने परिवर्तनले छाला धेरै अलिकति छिटो प्रभाव पार्ने गर्दछ र छालामा असर पनि हुने गर्दछ।
के ड्रग चाहिरहेको छ, के
त्यसैले यस्तो बेलामा छालाको विशेषज्ञबाट चाहिँ हामीले विभिन्न ज्ञानहरू लिनु पनि आवश्यक हुन्छ।
कहाँ?
छाला रोग विशेषज्ञ डाक्टर अनिल कुमार दासका अनुसार पछिल्लो मौसममा छालाको ख्याल नराख्नाले चाहिँ एकदमै असर गरिरहेको हुन्छ।
ए मान्छेको उयो पनि।
त्यही भएर चाहिँ हामीले मुख्य कुराहरूमा चाहिँ ध्यान दिनु पनि अति जरुरी हुन्छ। यस्तो मौसममा छालाको स्याहार गर्न चाहिँ फेस स्क्रब गर्नुपर्दछ। यसले तपाईँको अनुहारमा भएको मृत कोषहरूलाई सफा गर्छ र अनुहार एकदम चम्किलो बनाउने गर्दछ। त्यसै गरी भिटामिन सी र त्यसै गरी मोइस्चराइजको प्रयोग पनि तपाईँको छालाको रुखोपनमा राहत दिलाउने काम गर्ने गर्दछ। त्यसै गरी सुत्नु अघि चाहिँ लेभल तेलको चाहिँ प्रयोग गर्न पनि हामीले सक्छौँ, जुनबाट चाहिँ हाम्रो छालालाई एकदम राहत मिल्ने गर्दछ। त्यसैले छालाको मुलायम र कोमल पनि बनाउने गर्दछ। त्यसै गरी डन्डीफोर चायाँको समस्या भएकाले चाहिँ रेटनलको चाहिँ प्रयोग गर्नु एकदम राम्रो पनि हुने गर्दछ। यस्तै डन्डीफोर हटाउनुका साथै डन्डीफोर आउनबाट रोक्ने पनि काम गर्ने गर्दछ। यो मौसममा शरीरमा पानीको मात्रा कम हुन नदिन प्रशस्त पानी र ताजा फलफुलको जुस पिउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ छालामा निखारता ल्याउने गर्दछ। त्यसै गरी खानपानमा पनि विशेष ध्यान दिनुपर्ने गर्दछ। यो समयमा चाहिँ धेरै असर हुने, त्यसै गरी सामान्य खानेकुराहरू खाँदा पनि, बजारीय खानेकुराहरू खाँदा पनि अलिकति असर गर्ने गर्दछ। त्यही भएर चाहिँ विशेष ध्यान दिनुहोला। त्यसै गरी खानामा चाहिँ मौसमी फल फुलहरू, त्यसै गरी तरकारीहरू पनि हामीले समावेश गर्दा झनै राम्रो हुने गर्दछ। मौसम अनुसारका फलफुलहरू सेवन गर्नुपर्दछ। त्यसै गरी मौसम अनुसारका तरकारीहरूको पनि सेवन गर्न सक्यौँ भनेदेखि छालाको लागि पनि राम्रो हुने गर्दछ। अझै हामीले चाहिँ घरेलु खानेकुराहरूलाई पनि एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ है। प्रशस्त मात्रामा पानी पिउनु भयो भने अझै झनै राम्रो पनि हुनेछ। हजुर, आजको जीवन उपयोगी सामग्रीमा हामीले बदलिदो मौसममा छालाको स्याहार कसरी गर्ने भन्ने बारेमा हजुरलाई जानकारी दिइसकेका।